After 4 months, meet my family mini vlog. Please watch last.
ल, आज हाम्रो आमा घर आइपुगे। हाम्रै भाउजू, मेरो प्यारो साथी नि हो, भाउजू नि हो। आफ्नै दिदी बहिनी, दिदी बहिनी, त्यहाँबाट साथी, त्यहाँबाट भाउजू। यहाँ हाम्रो दाई भाउजू। हेलो दाई, लस्सो फ्याफुल्ला। लस्सो भाउजू, ल। ह्याप्पी सोनाम लोसार दाई। हो, आज कुकमेन।
म चाहिँ खाने पार्टी।
यहीँ खाइपाटीहरू सब आज। सब पाहुना, उता हाम्रो पाहुना। आज गाइज। हेलो गाइज, फाइनल्ली 4 महिनामा माइत आइयो ल। आज पुलिसले लखटेर एकछिन बेलुका बाइकमा बारी बारी बाइक चलाएर आएको। जस रमाइलो हुँदैछ। जस माइत आउन पाउँदा रमाइलो हुँदो रहेछ। आज जस रमाइलो भइरह आज। I am so happy today because हाम्रो प्यारी आमा यहाँ छ नि। आमा, कस्तो लागिरहेको त नि छोरी 4-4 महिनामा माइत आउँदा?
मेरो छोरी, नाता नातिनी आएको त एकदम खुसी नि म त।
अहिले त हाम्रो बहिनी, हाम्रो बुहारी। म आज सबैजनाले खाना खाएर भ्याएर ढिलो आइपुग्छु कि अनि।
खाएन कि हामी कुरेर बसिरहेको।
ए हो, अनि दाइहरूले खाइसक्नु भयो त।
दाइहरूले त खानु भयो नि, हामी तिमीहरूसँगै खाने भनेर नि।
म मात्रै ढिलो आउँछु कि जहिले मेरो लाइफ कुरेर बस्नु। कस्तो लागिरहेको त नि आज दिदी बहिनीको भेटघाट? कस्तो लाग्यो भन त भाइ? कस्तो लाग्यो त? खुसी लाग्यो?
मासु भन्नुभयो नि त।
ओइ, नहाल्न मासु यामा, नहेर मासु अब सकिने बेलामा यस्तो हुन्छ त अनि जिन्दगी। हेलो गाइज, कस्तो लागिरहेको त नि आजसँग भेट्दा कस्तो, ठुलो मान्छेसँग भेट्दा कस्तो लाग्छ सानो? भन त ल। कस्तो लाग्यो?
रमाइलो।
रमाइलो। तिमीलाई कस्तो लाग्यो फुपूसँग भेटेर? कस्तो लाग्यो भन त?
रमाइलो।
रमाइलो लाग्यो। तिमीलाई कुन चाहिँ फुपूको माया लाग्छ धेरै सबैभन्दा भन त?
सन्तु आनीको।
सन्तु आनीको माया लाग्छ? किन नि?
के पनि ल्याइदिन, के पनि ल्याइदिन।
ऊ डाँडाले भुतुक्क भयो, मेरो धेरै माया लाग्छ भनेको त कान्छी आस, के अरे, कान्छी फुपू तिमीलाई कस्तो धेरै माया लाग्छ भन त? मम्मीको कि मेरो धेरै माया लाग्छ भन्थ्यौ त? मम्मीको धेरै लाग्छ कि मेरो? मेरो धेरै लाग्छ हो? ल, सबैको माया लाग्छ अरे। सानोलाई चाहिँ कस्तो धेरै माया लाग्छ अरे?
सन्तु आनीको र कान्छी आनीको।
अँ, बल्ल मिलायो कुरा। डाँडाले भुतुक्क भएको थियो। ल। खै त ठुलो मम्मीले जिउ गरे। ल, भाग्यमानी। राम्रोसँग पढाइ सानो। ज्ञानी भयो ल। बाई गरिदेऊ। Bye. Have a good day. ल, सानो बाई गरिदेऊ न दिदीहरूलाई। दिदीहरूलाई बाई भन न। ल, आज भदैनी र म घुम्न जान लागेको सानो। ल, कति पछि भेट्यो त फुपूलाई तिमीले?
भोलि पर्सि।
कति दिनपछि? धेरै म पछि है। तिमीलाई फुपूको माया लाग्छ?
लाग्छ।
हो, thank you. I love you my, मेरो छोरी बन ल। मेरो छोरी बन्ने कि नबन्ने? नबन्ने? अनि मेरो माया लाग्छ, मेरो छोरी नबन्ने? मेरो भदैनी बन ल। हुन्छ, भदैनी बन्ने कि नबन्ने?
स्कुल जानुपर्छ।
ए, स्कुल जानुपर्छ। ल, आज हामी घुम्न आएको है सानो। सानगढी रमाइलो छ। ल, आज फुपू र भदैनीको गफ चल्छ नारायणीको तीरमा। तिम्रो बाबालाई यो भिडियोबाट के भन्न मन लाग्छ? तिमी बाबालाई मिस गर्छौ कि गर्दैनौ? बाबा कहाँ जानुभयो नि?
विदेश।
किन जानुभएको विदेश?
पैसा कमाउन।
कसको लागि नि?
थाहा छैन।
थाहा छैन। अनि बाबाले फोन गर्नुहुन्छ कि नै तिमीलाई?
हुन्छ।
गर्नुहुन्छ? तिमीलाई के मम्मीको धेरै माया लाग्छ, बाबाको माया लाग्छ? सुटुक्क भन त।
बाबाको र मम्मीको।
बाबाको र मम्मीको। अनि त्यसपछि कसको माया लाग्छ बाबा मम्मी पछि?
आमाको।
आमाको। अनि?
बाजेको।
अनि?
आनीको।
हो, आनीहरूको साह्रै माया लाग्छ? हो। मेरो प्यारी भदैनी मलाई साह्रै माया गर्छ है।
आज खुसी छ? म पनि एकदम खुसी छु। मेरो प्यारी भदैनी आज हामी चाहिँ मर्निङ वाक आएको है। कति वर्षपछि अब आज अब 3-4 महिना, 3 महिना पुगेर नि 4 महिना लागिसक्यो माइत आएको। 4 महिनामा नजिकै छ, तर के गर्ने, आउनै भ्याउँदैन। आउन मन लाग्छ। अब रहर इच्छाहरू कति हुन्छ। अब माइत जान कसलाई रहर हुँदैन है? माइत जान मन हुन्छ। अब गएर कुराहरू गर्ने होइन, अनि मिठो मिठो आमाको हातबाट पकाएको खाने होइन। पहिला पहिला त आमाले पकाएको मिठै हुन्थेन, अहिले चाहिँ मिठो हुन्छ कि। टाढा भएपछि माया गाढा हुँदो रहेछ। म चाहिँ एकदम खुसी छु आज मेरो प्यारी भदैनीसँग। एकदम म उसलाई माया गर्छु। मेरो छोरी बन ल। हुन्छ भन न। हुन्न किन नि?
स्कुल जानु छ।
स्कुल सिद्धिएपछि चाहिँ छोरी बन है। स्कुलको पढाइ भ्याएपछि हुन्छ।
फेरि स्कुल खेल्छ।
होइन कि स्कुल अब ठुलो भएपछि चाहिँ छोरी बन ल, पढाइ भ्याइएपछि के हस्।
न।
किन? अनि मेरो धेरै माया लाग्दिने मेरो छोरी नबन्ने त। ल, कहिलेकाहीँ के गर्नु पर्दो रहेछ कान्छु भनिदेऊ त। घुम्न पर्छ पर्दैन भनिदेऊ त। कहिलेकाहीँ घुम्न पर्दैन पर्दैन रहेछ गाइस। कति काम काम गर्ने त नि जिन्दगी, आधी जिन्दगी काम गरेर बित्यो। अझै पनि काम गर्नु छ। दुःख सङ्घर्ष कति हो कति बाँचुन्जेल अब आफूले चाहेर नि केही कुरा नहुँदो रहेछ। अब दुःख पर्दा त अब मर्न पाए हुन्थ्यो जस्तो हुन्छ नि, तर केही छैन, मर्नु हुन्न है गाइज, जिन्दगी जिउनुपर्छ। दुःख सुख भए पो जिन्दगी जिएको मजा हुन्छ त नि। सधैँ सुख सुख भयो भने के थाहा त नि, जिन्दगी भन्ने कुरा थाहै हुँदैन। कहिलेकाहीँ दुःख हुन्छ, दुःखले पनि मान्छेलाई जिउन सिकाउँछ कि। दुःख पऱ्यो भने नआत्तिनु होला, एक दिन सुखको दिन आउँछ। मेरो पनि खै कहिले सुखको दिन आउँछ थाहा छैन, तर एक दिन आउँछ अवश्य। आज मेरो भदैनी लास्टै खुसी छ। आनीले के किनिदिनु भएको अरे हजुरलाई?
डोनट।
खुसी छ हौ? हो, हामी पनि सानो सानोमा यस्तै खुसी हुन्थ्यौँ कि कसैले केही किनिदियो भने, तर किनिदिन्थेन कसैले नि। त्यतिखेर हामीसँग पैसै हुन्थेन। अब अहिले पो हात हातै पैसा छ त है, जे भने त्यही किनिदिने। अब हाम्रो पालोमा त त्यस्तो थिएन। हाम्रो पालोमा त कसले किनिदिने? घरमा जाने, ढेँडोको माम्री पकाउने, ढेँडोको माम्रीलाई निम्किन बनाएर खाने, अनि गहुँको पिठोको हामीले रोटी बनाएर खान्थ्यौँ डोनट जस्तै। तर म ढेँडो खानु पऱ्यो भने साह्रै रुन्थेँ कि पहिला सानो सानोमा। खालि मलाई चाहिँ चामलको भात चाहिने। मेरो बेस्ट फ्रेन्ड पहिला सानोको।
नदेखान।
को तर्सिने अरे, मभन्दा राम्री छ।
ए हो?
अनि
मोबाइलमा
मेरो एकदम राम्री होइन? अनि के हुन्छ त अनि?
भयो नि, लाजे म त।
कहिले काहीँ त अनि साथीसँग म उहाँ भिडियो हेर्छु नि त अनि।
ए हँ?
ल, I miss you so much. प्यारी मायालु, के छ हालखबर? ल, बाबालाई केही भन्न नि भन है, यो बाबाले भिडियो हेरिरहनुहुन्छ, भन त।
केही नै छैन।
अरू केही भन्नु छ बाबालाई? बाबालाई कति मिस गरेछ? बाबालाई सम्झेछौ? सम्झेछौ? कति धेरै सम्झेछौ भन त।
धेरै।
अनि बाबालाई के भन्छ भन त?
टेन्ट हाउस ल्याइदिनु भनेर।
के ल्याइदिनु भन्ने बाबालाई?
टेन्ट हाउस ल्याइदिनु भनेर।
10,000?
Tent house.
ए, टेन्ट हाउस ल्याइदिने। अरू केही छ बाबालाई माग्नुपर्ने चिजहरू भन त। छैन?
चक्लेट।
अरू?
हेलिकप्टर।
अरू?
त्यति।
ल कान्छो, तिमी विदेशबाट आउँदा चाहिँ नानीले भनेको चिजहरू ल्याइदेऊ है। नानीले तिमीलाई साह्रै मिस गरेछ है। मिस गरेको छैन बाबाले भनिदेऊ त। मिस गरेछ नि है। तिमी विदेशबाट आउँछ, नानीले भनेको कुराहरू ल्याइदेऊ है।
बाबा कहिले आउनुहुन्छ?
बाबा कहिले आउनुहुन्छ? अनि कसले ल्याइदिउँ त? आनीले ल्याइदिउँ? टेन्ट हाउस ल्याइदिउँ आनीले? कति खुसी हुन्छ त। मलाई फेरि दिनमा एकचोटि फोन गर्न पर्छ नि, हुन्छ कि हुन्न? प्रत्येक दिन फोन गर्ने अनि आनीलाई के भन्ने?
टेन्ट हाउस ल्याइदिने।
टेन्ट हाउस ल्याइदिनु हो त। अनि म तपाईँलाई माया गर्छु, म तपाईँको बुढेसकालको सहारा बन्छु भन्ने, के भन्ने? हो, ल